चलचित्रको जुन कथासार छ थोरै यहाँहरूलाई भन्छु, त्यसपछि यो फिल्मको टिमलाई चाहिँ म यहाँ अगाडि बोलाउनेछु। यसको चलचित्रको कथासार चाहिँ कस्तो छ भने चीनको सिमानासँग जोडिएकोले सिन्धुपाल्चोक जिल्ला प्रायःजसो चाहिँ अब तस्करहरूसँग चाहिँ जोडिरहेको हुन्छ, जसमा रक्तचन्दन, मानव तस्करी, डलर तस्करी लगायतका क्रियाकलापहरू भइरहेको हुन्छ र किशोर छिटादेखि वृद्धहरूसम्म तस्करीकै जालोमा फसिरहेको हुन्छ। यो स्टोरी अलिअलि अहिले नसुन्ने, पछि फिल्म हेरेपछि मात्रै थाहा पाउने भनेर हल्ला गर्नुभएको हो, त्यस्तै लाग्यो मलाई। यहाँ निश्चलजी आउनु भएको छ। को सहयोगी गणेशको फोन आउँछ, सिमाना क्षेत्रबाट अवैध रूपमा एउटा तिब्बतियन केटी र उसको ट्रान्सपोर्टरलाई बाह्र विषयसम्म ल्याउनको लागि र लाटा बम र गणेश बाह्र विषयको नामो तस्कर र व्यापारी हुन्छन्। हजुर, उहाँले आफूले निभाउनु भएको क्यारेक्टर विशेष भस्मे भनेर पनि हामी चिन्छौँ। अब पछिल्लो समय उहाँको चलचित्र जात्राबाट फणिन्द्र भनेर उहाँलाई बधाई पनि दिउँ। कामना फिल्म अवार्ड उहाँले एक्टरको रूपमा अवार्ड पाउनुभएको छ, त्यसैले पनि कङ्ग्रेचुलेसन विपिनजी। एकपल्ट हात पनि हल्लाइदिनुहोस् न, एकपल्ट हात पनि हल्लाउनुहोस्, पकेटमा किन राख्नुभएको हो। ब्याकग्राउन्ड स्कोर रोहित शाक्य, त्यस्तै म्युजिक
यसमा हामीले चाहिँ एउटा सिन्धुपाल्चोक नाकामा हुने तस्करीहरूलाई नै पोर्ट्रे गरेर प्रेजेन्ट गरेको छौँ। बिपिनको रोल चाहिँ यसमा हाम्रो मेन ट्रान्सपोर्टिङ गर्ने ट्रान्सपोर्टर, जसले चाहिँ टिबेटन नागरिकलाई चाइनाको बोर्डरबाट 27 किलोमिटर वर बाह्रविसे बजारसम्म ट्रान्सपोर्ट गरेर ल्याउनु पर्ने रेस्पोन्सिबिलिटी पाउँछ। त्यही पनि भारी रकम भएर मात्र उसले त्यो काम एक्सेप्ट गर्छ। अनि स्टोरी चाहिँ यसै बाह्रविसे वरपर नै रिभल्भ भइरहेको छ। जस्तै हाम्रो रबिन दाई हुनुहुन्छ लाटा बबको क्यारेक्टर, उहाँ चाहिँ मेन स्मगलर जो चाहिँ एकदमै त्यो एरिया राज गरेर बसिरहेको हुन्छ। र विपिनको क्यारेक्टर, गोल्डीको क्यारेक्टर चाहिँ जो भर्खरको यङ्स्टरहरू, अहिले नयाँ जेनेरेसनहरू जो चाहिँ भर्खर अब राइजमा आउन कोसिस गरिरहेका छन्। यति नै हो भन्नुपर्दा अहिलेको लागि यति नै भनौँ।
सो मच। उहाँले अलिकति चलचित्रको सार अनि त्यसपछि आफ्नो टिमको बारेमा पनि केही भन्नुभयो। मिडिया पोर्ट र हाइलाइट्स नेपालको प्रस्तुतिमा निर्माण भएको फिल्म रहेको छ नाका। र अब नाका भनेपछि नाकाको टिजरबाट पनि यो फिल्मको लिड क्यारेक्टर जो हुनुहुन्छ गोल्डीको रूपमा बिपिन कार्की, उहाँले फरक फरक किसिमको भूमिका गरेर
खासै छैन मलाई, अमितले पनि कुरा गरिसक्यो अनि तपाईँहरूको आधारमा पनि त्यो के के छ होइन, त्यहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ। फिल्मको बारेमा त अहिले हामीले बोल्नु बेकारै जस्तो हुन्छ। अहिले अब ट्रेलर हेरौँ जस्तो लाग्छ फर्स्टमा, अनि त्यहाँपछि चाहिँ तपाईँहरूले आएर क्वेसन गर्नु सक्नुहुन्छ जस्तो लाग्छ। हस्, thank you. Enjoy गर्नुहोस् ट्रेलर हेरेर।
कस्तो अपेक्षा गर्नु भएको छ होइन, फिल्ममा कसरी छानिनुभयो, आफ्नो क्यारेक्टरको बारेमा?
लाइक this मेरो फर्स्टचोटि हो मुभी खेल्नको लागि। अनि मैले के भनौँ, लाइक म मात्रै केटी थिएँ होइन, तैपनि मलाई यसो म मात्रै केटी भएको फिलिङ चाहिँ भएन। सबैले राम्रोसँग लाइक कोअर्डिनेट गर्नुभयो अनि मलाई राम्रै लाग्यो। Thank you.
त्यो चाहिँ हाम्रो अमितले चाहिँ, हाम्रो डाइरेक्टर सरले चाहिँ एक्चुली खेलेर हेरौँ न कस्तो हुन्छ भनेर एक्चुली मलाई धेरै पहिला नै भन्नुभएको थियो। अनि त्यो अनुसारले मैले एक्चुली ट्राई गरेको मात्रै हो। एकदमै अब सुट गर्दा अर्को अनि विपिनले पनि मलाई एकदमै हेल्प गर्यो होइन, सबै क्रुले एकदम हेल्प गर्यो। अब अरू के कस्तो भएको छ मलाई थाहा छैन।
मौखिक रूपमा भन्नुभन्दा पनि बरु पछि ट्रेलर सिद्धेपछि हामीले गेम प्ले भिडियो चाहिँ हामीले एउटा कम्बाइन गरेर एउटा सानो भिडियो बनाएको छ, त्यो हेरेपछि चाहिँ क्लियर हुन्छ।
हजुर, त्यो भिडियो चाहिँ
यतिकै देखिसक्यो होइन, तर थाहा पाएपछि पछि फेरि भेटेको लाइक कस्तो के भनौँ, फिलिङ अर्को हुन्छ नि त, लाइक के भनौँ, लाइक प्राउड भएको लाइक कस्तो हुन्छ नि त, त्यो
Like, like, like,
अनि विपिनजीसँग काम
थियो।
like.
गर्नुभयो भने कस्तो लाग्यो? विपिनजी त पहिल्यै आर्टिस्ट हुनुहुन्छ, पहिल्यै धेरै फिल्म खेलिसक्नु भएको छ।
हजुर।
राम्रो अभिनय पनि गर्नुहुन्छ, उहाँसँग गर्दा चाहिँ कस्तो भयो?
लाइक ए उहाँसँग गरेको कस्तो फिलिङ भन्नुभएको छ? ए इन्ट्रेस्टिङ लाग्यो, किनभने लाइक मेरो फर्स्ट टाइम होइन, मैले I don't have any experience होइन। लाइक उहाँ देखेर लाइक मैले लाइक के भन्नु, अब जुन जति होइन डाइरेक्टर सरले भन्नुभएको थियो होइन, लाइक आफूलाई पनि क्रिएटिभ भएर कसरी निकाल्ने खालको त्यो हुन्छ नि, लाइक रादर देन स्क्रिप्ट मात्र होइन, तर आफूले सोचेर पनि लाइक कस्तो नयाँ गर्ने त्यो चाहिँ त्यो भयो, लाइक त्यो भयो भनौँ न।
र उहाँले निर्माण गर्नुभएको फिल्म, उहाँले निर्देशन गर्नुभएको।